यो सिंहदरबारमा शीर्ष नेताको बैठक हुँदा मलाई बडो डर लाग्छ। तपाईँले देख्नु भएको छ, म त कहिले रोल्पा, कहिले बझाङ, कहिले कालीकोट, कहिले मधेसका बस्तीहरू गाउँ गाउँ पुग्नु पर्ने। मेरो जुत्ता चाहिँ जहिले नि हिलो मैलो लागेको हुन्छ। त्यो सिंहदरबार कस्तो नयाँ छ क्या, कार्पेट टिलिक्क परेको छ। अरू नेताको हेर, म जुत्ता हेर्छु पहिला, टलक्क टल्केको छ, धुलोको एउटा कण पनि छैन।
मैले प्राइम मिनिस्टरलाई अस्ति कुरा भनेको, म खुला त्यही कुरा फेरि भन्छु। त्यसैले मलाई लागेको कुरा चाहिँ छलफल गरौँ, यो पनि यसबाट भागेर हुँदैन र यसबाट चाहिँ खालि हामीले ठोस कुरा गरौँ।
लिगलिकोटको दौडमा म वडा अध्यक्ष, म मेयर, म यो क्षेत्रको सांसद भन्ने यो लिगलिकोटको दौडाइ हुनेवाला नै छैन। यो देशमा सक्षम नेतृत्व आउन सक्यो भने यो देशको काया पलट गर्न सकिन्छ भन्ने आत्मविश्वास, दृढ आत्मविश्वास बोकेर हिँडेको हुनाले त्यो आत्मविश्वासको संवाहक त्यो निलो लुगा लगाउने तपाईँ साथीहरू हो कि होइन?
होइन, यो बाटो होइन, एउटा शान्तिको बाटो जानुपर्छ र शान्तिको बाटो जाँदै गर्दा त्यहाँभित्र कम्प्रोमाइजेसहरू हुन्छ, त्यहाँभित्र चाहिँ कोएक्जिस्टेन्सको कुराहरू हुन्छ।
लगी हात कामेका बाआमाहरू हाम्रो सभा समारोहमा के पद लिन आउनुहुन्छ? सभापति, उपसभापति, कोषाध्यक्ष खानको लागि आउनुहुन्छ? आउनुहुन्न। यो देश बनाउन भनेर आउनुहुन्छ नि। जब ती वृद्ध बाआमा त्यसरी आउनुहुन्छ भने तपाईँ पनि त्यसरी आउनुहोस्, कम्तीमा 84 सालसम्म। त्यसपछि देखा जाएगा, अन्य कुरा हामी त्यसपछि गरौँला।
दल भनेको के हो, पार्टी भनेको के हो? तपाईँहरू बाहिर यहाँ बसेर सबैजना भन्नु पनि त्यही भन्ने, यस्तो हुन्छ, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भन्ने।
नारा बनाएर सुशासन सुशासन, समृद्धि समृद्धि भनेर सुगा रटाई गर्नका लागि होइन। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर विज्ञहरूसँग कुराकानी गरेर पार्टीले तत्तत विभागबाट तत्तत मन्त्रालय सम्हाल्दाखेरि हामीले लिनुपर्ने नीति के हो त्यो हामी पुगेपछि होइन, पुग्नु अगाडि तय गरेर जाँदैछौँ।
साथीहरूले आजभोलि यसो बाहिर बाहिर सार्वजनिक ठाउँमा सबैतिर चाहिँ एकदम धेरै विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर भनिरहेको चकचक चाहिँ हेर्दा चाहिँ म चाहिँ मुसु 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 हाँसेर हेरिरहेको छु। त्योभन्दा बढी अहिले मैले हाँस्नुभन्दा बढी, छेउमा बसेर हेर्नुभन्दा बढी अरू कुराहरू गर्ने कुरो उपयुक्त नहोला।
तपाईँको त्यो प्रश्न छेडखानी होइन, हामीलाई सही बाटोमा लाग है भनेर बारम्बार गर्नुभएको खबरदारी हो। हामीले चाहेको यही हो। हामी हाम्रा मतदाताहरूलाई हाम्रो भक्त बनाउन चाहँदैनौँ। हामी हाम्रा मतदाताहरूलाई हामी भ्रष्ट भइरहँदा, हामीले बाटो बिराउँदा पनि हो घन्टी बजाइहाल्यो, जिन्दगीभरि म पनि घन्टी बजाउँछु भनेर त्यो घन्टी बाउले छोरालाई, छोराले नातिलाई दिने त्यस्तो राजनीतिको परिकल्पना गरेका होइनौँ। तपाईँले हामीलाई खबरदारी गर्नैपर्छ। तपाईँ यस्तै रहनुहोस् ताकि हामी यस्तै रहन सकौँ। यसै गरी खबरदारी गर्नुहोस्। आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवनशैलीले स्वदेश र विदेशमा नाम दाम इज्जत कमाएर बसेका मान्छे हौँ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो। सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापिदियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम, इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि, मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु।
सबै हामीले भनेअनुसार देश गएको छ। हामीले जनतालाई भन्यौँ शान्ति प्रक्रियामा आऊ, जनता आए। हामीले भन्यौँ यस्तो संविधान बनाउँछौँ, जनताले साथ दिए। हामीलाई लार्जेस्ट पार्टी बनाइदिएको नि त 70मा, 65मा माओवादीलाई बनाएको पिपलले भोट हालेर हामीलाई लार्जेस्ट पार्टी बनाइदियो नि, किनकि तिम्रो लिडरसिपमा बनेको संविधान मात्र मान्छौँ भनेर, तिम्रो लिडरसिपमा सबै ल यसपालि पनि चलाऊ भनेर हामीलाई दिएको छ। अब हाम्रो सबै ठाउँमा हाम्रो अहिले रुवावासी मात्रै छ हाम्रो, तर छ यथार्थ हो, नागरिकमा तीव्र आक्रोश छ, तीव्र असन्तुष्टि छ र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले त्यो असन्तुष्टि, त्यो आक्रोश, त्यो सबलाई चिर्ने म छु, नआत्तिऊ म छु। जसरी तिमीले मलाई शान्ति प्रक्रियामा साथ दियौ, मलाई संविधान निर्माणमा साथ दियौ, अहिलेको आर्थिक सङ्कट यी सबै कुराहरू म बाहिर निकाल्छु, म छु, बीपी कोइरालाले बनाएको पार्टी तिमीसँग छ भनेर भन्ने हैसियत हामीले राख्न सक्नुपर्नेछ। त्यो राख्न सकिरहेका छौँ? छैनौँ। हाम्रै पार्टीभित्र हामीले आफ्नै घरभित्र फर्केर हेर्दाखेरि यहाँभित्र पनि साथीले चर्चा गरिसक्नुभयो, यहाँभित्र त्यो सेन्स अफ इन्जस्टिस छ, अन्याय भयो भन्ने छ, यहाँभित्र विभेद भयो भन्ने छ, यहाँभित्र समान व्यवहार भएन भन्ने छ, यहाँभित्र पार्टीले ठिक बाटो लिएन भन्ने छ। अनेकन कुराहरूको बिचमा हामीहरू छौँ। यसलाई इन्कार गरेर अगाडि बढेर हुँदैन। तर नेपाली कङ्ग्रेसले अब एक ठाउँमा हामी उभिएर हेर्नुपर्ने हुन्छ। हामीले कोही बाहिरतिर फर्केर कसैलाई केही भनेर केही अर्थ छैन। अहिले हामीले आफैतिर फर्कनु पर्नेछ र हामीले अब भेट्टाउनु पर्नेछ के के कुरामा हामीले आफूलाई सच्याउने हो, के के कुरामा हामीले आफूलाई सुधार्ने हो, के के कुरामा हामीले ठिक ठाउँमा उभ्याउने हो, कुन कुन कुरामा। अघि साथीहरूले भनेको जस्तो पार्टीको मूल नेतृत्व नबदलिकन हुँदै हुँदैन, अरू जे गरेर पनि हुँदैन भने त्यसो बदल्ने हो, उपाय के पनि छैन। तर हामी एक ठाउँ पुग्नुपर्ने छ र यसका निम्ति अब केही समयपछि हाम्रो महासमितिको बैठक आउँदैछ। त्यो महासमितिको बैठक चाहिँ आरोप प्रत्यारोप, कुण्ठा पोख्ने, एकअर्कालाई त्यो यो पार्टीको अधिवेशन उन्मुख भएर सोचेर त्यो मञ्चलाई त्यसरी प्रयोग गर्ने, त्यसरी पनि सीमित गर्न पनि सकिन्छ, त्यो डर पनि छ। तर यो महासमितिको बैठकले एकपटक महाधिवेशनमा भिडौँला, जे अलि पछि आइहाल्छ। तर यो पटकको महासमितिमा यी सबै कुराको बावजुद पनि हामीहरू किन कहाँनिर चुकिरहेका छौँ, कहाँनिर हो त? बडो सजिलोसँग कहिलेकाहीँ साथीहरूले भनिदिनुहुन्छ बिपीको विचार छोडेको कारणले गर्दा भएको भनेर। हामी त्यसलाई यति धेरै बिपीमाथि अन्याय गर्छौँ। 33 सालको घर फर्किसकेपछिको 36 सालको जनमत सङ्ग्रह पछाडिको 46 सालमा गणेश मान्जीको नेतृत्वमा त्यो बेलामा नेपाली कङ्ग्रेसले निर्णय गरेर हामीले संयुक्त मोर्चा बनाएर वामपन्थीहरूसहित मिलेर हामीले प्रजातन्त्र पुनर्स्थापना गरेको हो नि। नेपाली कङ्ग्रेसका नेताहरूले बिपी कोइरालाको फन्डामेन्टल कुरालाई कहिले पनि छोड्नु भएन। तर बिपीका स्ट्रेटेजिक निर्णयहरू पार्टीको नेताले गर्ने, समय समयमा गर्ने, फरक फरक अवस्थामा गर्ने निर्णय, कहिले कङ्ग्रेसले हतियार उठाउने निर्णय गरेको छ, कहिले कङ्ग्रेसले शान्तिपूर्ण बाटोको निर्णय गरेका छन्। यी पार्टीका तत्कालीन त्यहाँ बेलाका शक्ति सन्तुलन लगायतका अवस्थाले निर्धारण गर्ने कुराहरू हुन्। त्यसका आधारमा लिएर हामी कहिलेकाहीँ अहिले बडो बरालिएर अथवा त्यसलाई जेनरलाइज गरिदिन्छौँ। यी सबै कुराबाट मुक्त भएर यो पटकको महासमितिको बैठकलाई नेपाली कङ्ग्रेसले भरमकदुर प्रयोग गर्नुपर्छ। एकचोटि रिभिजिट गरौँ, एकपटक हेरौँ, एकपटक रुटमा जाउँ, हामी सिम्टममा होइन कारणमा जाउँ, के कारणले गर्दाखेरि हो भन्ने कुरा हेरौँ भन्ने लाग्छ मलाई। मैले दसैँमा यतिखेर प्रार्थना गर्ने पार्टीको एउटा सदस्य कार्यकर्ता भएको हिसाबले कि अब केही दिनभित्रमा आउने काङ्ग्रेसको महासमितिको बैठकलाई एउटा ठुलो उत्सवको रूपमा लिएर नेपाली कङ्ग्रेस पार्टीभित्रको तमाम हामीसँग भएका हाम्रो यत्रो स्ट्रेन्थका बावजुद पनि हामी आज किन पार्टीभित्र यत्रो ऊर्जा, उत्साह, उमङ्ग ल्याउन सकिरहेका छैनौँ। 80 सालमा चुनाव जितेको छ, 4 वर्षको समय बाँकी छ, 84को चुनाव हारिएला भनेर रुवाबासी छ। 80मा जहाँ हेऱ्यो सरकारमा छ, माथि हेऱ्यो सरकारमा, तल हेऱ्यो सरकारमा, तल वडाको सरकारदेखि माथिसम्म सरकारी सरकारमा बसेको काङ्ग्रेस जसलाई भेट्यो भने पनि बर्बाद छ, बर्बाद छ, के बर्बाद छ भने 84 त हारिन्छ, 84 त गइन्छ भनेर भन्ने यस्तो किन भइरहेको छ? सरकारमा बस्ने हो सरकारमा जाने कुरा किन यति महत्त्वपूर्ण भइरहेको छ? यसका बारेमा हामीले एउटा सघन छलफल गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। यहीसँग जोडिएर हामी आजको दिनमा जुन एउटा शासकै यथार्थ जस्तो बन्न पुगेको छ, गठबन्धनको कुरालाई पनि हामीले यससँग जोडेर हामीले हेर्नुपर्नेछ। निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने नगर्ने भन्ने पार्टीभित्र एउटा बहस भयो, तर त्यो बेलाको बहस तात्कालिकताले प्रभावित थियो। म त्यो बहसमा केन्द्रीय समितिको बैठकको बहसमा भाग लिएको र त्यो बेलामा राखेको कुरा अहिले पनि म सम्झन्छु, किनकि मैले सुविचारित ढङ्गले त्यो कुराहरू राखेको थिएँ। यद्यपि त्यो बेलामा निर्वाचनले यसरी हामीलाई तानेको थियो र त्यो बेला पनि निर्वाचन केसँग जोडिएको थियो भने जित्ने कुरासँग जोडिएको थियो। निर्वाचन जित्ने सरकारमा जाने, निर्वाचन जित्ने सरकारमा जाने, हामी सरकारमा जाने कि नजाने भन्ने कुरा पार्टीको लागि सर्वाधिक महत्त्व। हामी मजदुर किसान पार्टी होइनौँ, हामी सरकारमै जान्छौँ। तर सरकारमा जाने कुरा मात्र सम्पूर्ण कुरा थियो भने त पार्टीलाई प्रतिबन्धित अवस्था म पञ्चायतको नयाँ ढङ्गले अभ्यास गर्छु, त्यो बेलामा सरकारमा काङ्ग्रेस आऊ भन्ने कुरा पञ्चायतकालमा पनि देखेको, राजा ज्ञानेन्द्रले गराएको चुनाव पनि देखेको, केपी ओलीले गरेको चुनाव पनि देखेको। तर नेपाली कङ्ग्रेसलाई हाम्रो आफ्नो फन्डामेन्टल भ्यालुजका कुराहरू ती महत्त्वपूर्ण रहे। तर निर्वाचन अगाडिको अवस्था के भयो? हामी यदि चुनावभन्दा अगाडिको गठबन्धन गरेनौँ भने एमाले र माओवादी मिल्छ, हामी 74को चाहिँ चुनाव हार्छौँ। म कसैलाई दोष पनि दिन्न, किनकि 74मा फेरि हामीले फरक ढङ्गले छलफल गरेका थियौँ। एमाले र माओवादी मिल्न दिनुहुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रो अनेकन रायहरू रहे। यो रणनीतिक कुरा हो कि यो पार्टीको लागि सैद्धान्तिक कुरा हो भन्ने बारेमा पनि हामी प्रश्न हुन सकेनौँ। जसको कारणले गर्दा मेरो राय थियो, अहिले पनि म त्यही कुरामा स्ट्यान्ड गर्छु कि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने अभ्यास कम्प्लिट अलोकतान्त्रिक पनि होइन। कतिपय देश हामी भारतमै देख्छौँ त, एनडिए युपिए बनाएर अहिले इन्डिया ब्लक बनाएर भारतमा प्रतिपक्ष छ होइन, हामी देखिरहेका छौँ कङ्ग्रेसको नेतृत्वमा। हामी उतातिर चाहिँ एनडिए अब के नाममा होला, हामी भारतीय जनता पार्टीको देखिरहेका छौँ, थुप्रै देशहरूमा अभ्यास। तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म गुइयाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ। तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो। यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ। अब प्रि इलेक्सनको कुरा यहाँ सक्यो, अब यसपछि पोस्ट इलेक्सनको कुरा आउँछ। अहिले मात्र होइन, हामीले त 47 साल कोही कोही साथीहरू चाहिँ अहिलेको संविधानलाई दोष दिनुहुन्छ, 47 सालमा बनेन। 47 सालको संविधान बनिसकेपछि सूर्यबहादुर थापालाई हामीले प्रधानमन्त्री बनाएको होइन। त्यो बेलामा कङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएर चुनाव गर्न गएको होइन हामी। त्यो बेलामा चमाले सरकार भन्दै बनेको, के अरे लोकेन्द्रबहादुर चन्द्र मालेको सरकार बनेको होइन। First past the post system मात्रै हुँदै गर्दा पनि निर्वाचन पछाडि एउटा दलको बहुमत नपुगेर गठबन्धन बन्दो रहेछ। अहिले निर्वाचन प्रणाली पूर्ण रूपमा बदलेर 165 साथीहरू भन्नुहुन्छ 200 बन्दा पनि निर्वाचनमा बहुमत न, एउटा कुरा निर्वाचन अगाडि नगर्ने, तर निर्वाचनमा बहुमत पुगेन भने त सरकार बनाउने प्रयास त रहने हो। अब निर्वाचनभन्दा पछाडिका गठबन्धनको बारेमा हामी प्रश्न हुनुपर्छ, कस्तो गठबन्धन, कसरी चलाउने, के को आधारमा चलाउने। मैले जब प्रि इलेक्सन अलायन्स गलत छ भन्ने कुरामा पार्टीलाई पुर्याउन नसकिसकेपछि, प्रि इलेक्सन अलायन्सको बाध्यता हामीले बोकेर हिँड्नु परिसकेपछि म त्यो बैठकमा मेरो बालुवाटारमा एउटा कुरामा जहिले जोड रहन्थ्यो, निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जाने हो भने 5 वर्ष सरकार चलाउने सन्दर्भमा हामी के को लागि सँगै बस्ने हो, किन बस्ने हो र हाम्रा न्यूनतम कुराहरू, हाम्रा बिचका समझदारी के हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ है। नभए भोलि चाहिँ जनता योसँग बाँधिन्न, जनता नबाँधिँदै गर्दा हामी पनि बाँधिन्नौँ भन्ने कुरा लगातार भन्दै आएको। तर त्यो बेलामा पनि कुरा सुनिएन, यस्ता कुरा भयो भन्ने सकियो। चुनाव आयो, चुनावमा त हामी सबै उम्मेदवार भएको, सबै त होइन, हामी कति थुप्रो उम्मेदवार भयौँ। हामी चुनावमा मत माग्न जाँदै गर्दा के भन्नु मत माग्न गयौँ त्यो बेलामा भने अब हामी 5 वर्षसँगै बस्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दै चुनावमा भोट माग्न गयौँ। पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो, पुस 10 गते उहाँले अगाडि के गर्नुभएको थियो मलाई थाहा छैन, किन उहाँले बन्द कोठामा गर्नुभयो, अपारदर्शी थिए ती सबै छलफलहरू, पटक पटक यो कुरा भन्दै आयो। गठबन्धन भनिसकेपछि राजनीतिक दलका बिचका छलफल चाहिँ अँध्यारो कोठामा बस्ने, 2 जना 4 जना नेता गफ गर्ने, यो राजनीतिक दलहरूको बिचको साझेदारी होइन। यो अपवित्र, अपारदर्शी, अँध्यारो कोठामा, बन्द कोठामा निजी लेनदेन जस्तो। चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो। तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो। र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नुभयो र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन। नभए त्यही दिनै अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि। हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कोरेर बसिरहेको, त्यो दिन चाहिँ केपी ओलीले मानिदिनु भएन। नमानिदिएको हुनाले गर्दाखेरि त्यो दिन हाम्रो नेतृत्वमा सरकार बनेन। केही दिनपछि फेरि हामीले प्रयास गऱ्यौँ, सबैले प्रयास भयो र सरकार बन्यो। यो नयाँ सरकार बन्दाखेरि पनि त्यो बेलामा पनि मेरो जोड लगातार के कुरामा थियो भने लगातार कमन मिनिमम प्रोग्राम, यो कुनै सरकार चलाउने कुरा एउटा दुईवटा त्यो औपचारिकताको लागि होइन, हाम्रो बिचमा सर्टेन कुरामा सर्टेन अन्डरस्ट्यान्डिङ प्रष्ट हुनुपर्छ। यो सरकार कसले चलाउने, कसरी चलाउने, यो सरकारले के गर्ने, लक्ष्य के हुन्, यी कुराहरू भएन भने, न्यूनतम कुराहरू के हुन् भएन भने अप्ठ्यारो आउँछ। जस्तो उदाहरणको लागि फागुन 1, अब केही दिनपछि फागुन 1 आउँदैछ। यो सरकारको प्रधानमन्त्री माओवादीको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अब हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकार नयाँ आएको छ। यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कङ्ग्रेस पार्टी यसलाई हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेको किन हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ। किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ। माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यी कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा पनि उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा, सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा समझदारी गरेर पनि बाटोहरू खोजिएको छ। यसरी चल्छ गठबन्धनको सरकार भन्ने कुराहरू। हाम्रोमा कुनै कुनै पनि सरकार छैन। कतिसम्म गर्न थालिएको छ अहिले त भने गठबन्धनको बैठक भन्ने समाचार आउँछ, तपाईँले समाचार बजाउनुहुन्छ। त्यो गठबन्धनको बैठक भनेको के हो त्यो? म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले गठबन्धन दलको बैठक भन्ने समाचार बजाउनु भयो भने, लेख्नुभयो भने तपाईँ गलत कुरा जनतालाई बताउँदै हुनुहुन्छ। आज पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव नेपालको बैठक भयो, उहाँहरूको बिचमा कुराकानी भयो भनेर लेख्नुहोस्। त तपाईँहरूले चाहिँ त्यो गठबन्धन दल भनेको के हो, पार्टी भनेको के हो? तपाईँहरू बाहिर यहाँ बसेर सबैजना भन्न पनि त्यही भन्ने, यस्तो हुन्छ, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर भन्ने, अनि तपाईँहरूले हामी नै के लेख्ने के बजाउने भनेदेखि आज गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठक कहाँ बस्यो, कसको बस्यो? यसको केही नियम हुँदैन, यसको केही विधि हुँदैन। आज गठबन्धनको बैठक बस्यो, आज फलानु प्रदेशमा फलानुको नेतृत्वमा सरकार बनाउने भनेर भन्यो। त्यो राजनीतिक दलको आफ्नो विधान छैन, विधि छैन। त्यसको बैठक बस्नु अस्ति बस्यो नि त। केन्द्रको सरकारमा कार्य सम्पादन समितिको बैठक बस्यो, प्रचण्ड उहाँलाई माओवादीको अध्यक्षलाई भोट दिने भनेर निर्णय गर्यो। म लगायत हामी केही केन्द्रीय सदस्य साथीहरूले फरक मत जनायौँ, फरक मत राख्यौँ, हाम्रो मूल मत जित्यो, संसदीय दलमा गयो, फेरि फरक मत राख्यौँ, हाम्रो मत हार्यो। पार्टीको निर्णय प्रोसेसमा आयौँ, हामी मान्यौँ, हामी गयौँ। पार्टीको पनि आफ्नो विधि विधान हुन्छ, त्यसको पनि त सञ्चालनको विधि विधान हुन्छ। प्राइभेट कम्पनी चलाएको जस्तो यसरी चलाएर आएर बसेको अवस्था छ। अब शिवजीले भनेको कुरामा आउँछु। यसले गर्दा कस्तो बनाएको छ भने, यसले गर्दाखेरि जवाफदेहिताको सेन्स अफ अकाउन्टेबिलिटी, सरकारको सबैभन्दा मुख्य कुरा भनेको जवाफदेहिता। जहाँ पनि के हो हेर्नुहोस् त, निर्वाचन भनेको अहिले भारतमा निर्वाचन हुँदैछ, सरकार चलाउनेले के भन्छ, मैले 5 वर्ष यस्तो गजब चलाएर आएँ, मलाई फेरि 5 वर्ष भोट दियो भन्छ। अर्कोले के भन्छ, यसले चलाउन सकेन वा यसले यो गल्ती गर्यो, म भएको भए यस्तो गर्थेँ, वैकल्पिक कुरा गर्छ, म यसरी चलाउँछु भनेर भन्छ। हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ, है, एकदम क्लियर कुरा गरे हुन्छ। यसमा कुनै अलमल काहीँ छैन। र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ। एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ? अब हामी कोसँग लड्छौँ? हामी समाजवादी मोर्चासँग लड्छौँ। समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको यो बिचको तपाईँले प्रेसमा ज्यादती भयो भन्नुभयो, उत्तर कसले दिन्छ? अब प्रत्येकले के भन्छ भने मैले गरे होइन, उसले गरे भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो, नराम्रो जति काङ्ग्रेसको हो। केही कुरा भयो कि हेर्नुहोस् त, हामी सुनिरहेको छौँ भने आर्थिक सङ्कट भयो, ए काङ्ग्रेसको मन्त्री छ गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन, भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाइरहेको छ बेला बेलामा, मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन। जवाफ कसले? त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु, एकदम गलत भयो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन। राष्ट्रिय सहमतिको बनाए झन् बढी भागभन्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पर्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउनु दिने। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ 1 वर्ष 2 वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामीले चलाउनुपर्छ। 25 जना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ र त्यो 25 जना मन्त्री राखेर चलाएको बेलाको एक एक हिसाब काङ्ग्रेस दिन तयार हुनुपर्छ। एउटा एउटा कुराको कति रोजगारी सिर्जना गर्यो, शिक्षामा के गर्यो, स्वास्थ्यमा के गर्यो, इकोनोमीमा के गर्यो, प्रेसमा के गर्यो, प्रत्येक कुराको हिसाब दिन तयार हुनुपर्छ। अहिले समाजवादी मोर्चाले चलाउने हो, माओवादी कसले चलाएको छ, उसले एक एक कुराको हिसाब दिन तयार हुनुपर्छ। माथिदेखि तलसम्म यो स्थिति बन्यो भने मात्रै यसले एउटा खालको स्थिति बनाउँछ, होइन भनेदेखि भने अहिलेको जस्तै अल्याङ टल्याङ लर्याङ लुरुङ, कुनै फोकस छैन। यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छैन।
मैले अस्ति प्रधानमन्त्रीलाई भने, तपाईँसँग मेरो भेट कहाँ हुन्छ? म नेपाली कङ्ग्रेसको महामन्त्री हो, म सांसद पनि हो, अनि यो गठबन्धनको सरकार भन्छ। यो गठबन्धन सरकार मेरो पनि सरकार हो, मेरो पार्टीको सरकार हो, तर मेरो पार्टीको आइडियाज मैले कहाँ राख्ने हो? यो सरकारले ल्याएको बिल छ, यो सरकारले ल्याएको अहिले 5-6 वटा बिल त मैले पार्लियामेन्टमा आएर हेर्नुभयो भने नेपाली कङ्ग्रेस जुन मान्यतामा विश्वास गर्छ, हामी खुला बजारमा विश्वास गर्छौँ, हामी निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा विश्वास गर्छौँ, लुकाउने कुरै छैन। अहिले संसदमा आएका विधेयकहरू त्योसँग मिल्ने विधेयकहरू छन्, एकपछि अर्को विधेयकहरू मिल्दैन, थुप्रै विधेयकहरू। यी सबै कुराहरूको बारेमा त केही कुराहरूमा त सँगै बसेर कुरा गर्ने चाहिँ कहाँ हो त? कुरा गर्ने ठाउँ कहाँ छ? कहिले हुन्छ? पार्टी पार्टीको बिचमा छलफल कहिले हुन्छ? कुराकानी कहिले हुन्छ? तपाईँहरू दुईजना तिनजना बस्यो, अँध्यारोमा बस्यो, उज्यालोमा बस्यो, खासखुस गऱ्यो, एउटाले एउटालाई कागज गरायो, अर्कोले अर्कोलाई कागज गरायो, बस्यो, कुराकानी गर्यो, हिँड्यो। तपाईँहरूले मान्नुहोस् यो कुरा। मैले प्राइम मिनिस्टरलाई अस्ति कुरा भनेको, म खुला त्यही कुरा फेरि भन्छु। त्यसैले मलाई लागेको कुरा चाहिँ छलफल गरौँ, यो पनि यसबाट भागेर हुँदैन र यसबाट चाहिँ खालि हामीले ठोस कुरा गरौँ, सरकार उसले चलाउने, तिमी चलाऊ, यही कुरा चाहिँ किनभने नभएदेखि हेर्नुहोस् यसले जटिलता ल्याउन जान्छ। आज बिहान मौका 4जना हुनुहुन्थ्यो जस्तो लाग्छ, बागमती प्रदेशका साथीहरू आउनुभएको थियो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो। मैले पनि यस्तो कुराको बारेमा चाहिँ कृपया पार्टीको सभापति र वरिष्ठ नेतालाई गएर सोध्नु होला, मलाई कम ज्ञान छ, कम जानकारी छ भनेर भनेको छु। तर आउँछ यो, यता पनि आउँछ, उता पनि आउँछ, सबैतिर आउँछ। किनभने कसरी जाने के गर्ने भन्ने कुराको बारेमा टुङ्गो नभएपछि त आउँछ। त्यसैले मलाई लाग्छ कि सरकारहरू सञ्चालन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले ठिक ढङ्गले काम गर्न नसक्दा, डाक्टर गोविन्द पोखरेलले उठाउनु भएको विषय ठिक हो यो। हामी राजनीतिक दलहरू कसरी गर्ने के गर्ने भन्ने राजनीतिक दलको केही हाम्रो आन्तरिक विषयहरू छन्, भूपेन्द्रजीले उठाउनु, अरू साथीहरूले उठाउनु, हाम्रो आन्तरिक कुराहरू विधि विधान। म यो पटकको महासमितिको बैठकमा म चाहे चाहिँ यो गठबन्धनको कुरा होस्, म साथीहरूलाई आग्रह गर्छु किन यो पटकको हामीले कम्तीमा छलफल सुरु गर्नुपर्छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीले अब उम्मेदवारीका बारेमा पार्टीको संसदीय समितिहरू नै नराख्ने गरिकन हाम्रो विधानमा, चाहे वडाको होस्, चाहे क्षेत्रको, चाहे केन्द्रको होस्, नेपाली कङ्ग्रेसको विधानमा संसदीय समिति भन्ने संरचना खारेज गर्नुपर्छ। र कसले टिकट दिनुपर्छ भन्दा जुन तह छ त्यही तहको त्यही टिकट दिनुपर्छ। मैले बोलेको होइन, सकिन्छ सकिन्छ। केमा गर्ने हो? विधान संशोधन गर्ने हो। यसका लागि महासमिति सदस्यहरूको बिचमा लबिङ गर्नु पर्यो, विधान संशोधन गर्ने सङ्ख्या पुर्याउनु पर्यो। यो पार्टीको आन्तरिक विषय हो। हाम्रा कति विषय पार्टीका आन्तरिक विषयहरू हुन्, हामी त्यहाँ जमेर छलफल गरौँ, पार्टी सुधार गर्ने कुरामा यहाँनिर गरौँ। कति विषयहरू चाहिँ राजनीतिक दलको हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीभित्रको चाहिँ तरुण दल के गर्छ, नेवी सङ्घ के गर्छ, उम्मेदवारी कसरी छान्छ भन्ने कुरा त्यो नागरिकलाई सरोकार छैन। नागरिक के खोजिरहेको छ? डेलिभरी खोजिरहेको छ। नागरिकको दसैँ मनाउन सकिरहेको छैन। हेर्नुहोस् त, सटर हेर्नुहोस्, सब बन्द छ। कहाँ यस्तो आपद विपद परेको छ महँगीको कारणले गर्दा। त्यो नागरिकले त के भन्छ भने काङ्ग्रेसलाई जवाफ खोज्छ। तपाईँले मसँग माग्नुभयो, म एकदम ठिक हो, किनकि म पोजिसनमा छु। तर उसले बाहिरबाट हेर्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसलाई जवाफ माग्छ नि। उसले भन्छ कि तिमी गभर्मेन्टमा छौ, माथिदेखि तलसम्म तिमी छौ, तिमीले आफै क्वेसन, तिमीले मलाई उत्तर देऊ न, तिमीले मलाई देऊ न, महँगी किन तिमी घटाउँदैनौ? काङ्ग्रेसको नेताले बसेर दिनमा एकजना मान्छे चाहिँ विदेश उडिरहेछन् भनेर बोलेर मात्रै त्यहाँभित्र उडेर म आँखा चिन्तित भएको छु, आँखाबाट आँसु आएको छ, बरर आँसु बगेको छ भनेर बाहिर रोक्ने के हो त? कि जानुपर्छ भन, कि रोक्ने उपाय दियो? उसले त हामीलाई त यो भन्ने हो नि त। त्यस कारणले गर्दाखेरि हाम्रो भित्र हाम्रो पार्टीको आन्तरिक कुरा यसलाई पनि टुङ्ग्यौँ र पार्टीको पर्फर्मेन्सको कुराको सन्दर्भमा पनि अलिकति ठोस केही कुराहरू गरेर जाउँ भन्ने मलाई लाग्छ। अरू के साथीहरूले सङ्केतमा भन्नुभएको छ, म पनि सङ्केतमा मात्र भनौँ कि सभापतिले अस्ति केही दिन अगाडि बोलाउनु भएको थियो, उहाँसँग धेरै लामो समयपछि भेट भयो। उहाँले प्रदेश सरकारका निर्माणहरूका बारेमा उहाँको विषयहरू के उठाउनु भएको थियो। मैले उहाँलाई हात जोडेर भनेको छु, तपाईँ पहिला काम गर्ने, काम गरिसकेपछि निर्णय गर्ने, त्यो सबै निर्णय एक्लै गर्ने, अँध्यारोमा गर्ने, र ती गरिसके त्यो फोहोर सफा गर्ने बेलामा चाहिँ त्यो फोहोर सफा गर्ने कृपया नबोलाउनु होला, आफूले गरेको फोहोर आफै सफा गर्नु होला, सफा भएपछि बोलाउनु होला भनेर सभापतिलाई भनेर आएको छु। वरिष्ठ नेताजीसँग पनि एक महिना जति भयो भेटघाट नभएको, सायद मलाई लाग्छ एक महिना अगाडि जति भेटघाट भएको थियो, पत्र पत्रिकामा पढिरहेको छु। भेटघाट भएको बेलामा जे भन्नुपर्ने उहाँलाई पनि भनौँला। अब केही साथीहरूले अलिअलि यसो चकचक्का कुराहरू उठाउनु भएको छ। मैले पार्टी सभापतिसँग संसद दलको नेता लड्ने बेलामा यसो हिसाब किताब गरेर मेरो हिसाब किताबमा चाहिँ त्यो दिन चाहिँ मसँग 36 जना सांसद छ भन्ने थियो। र अब यो पार्टी हो, यत्रो ठुलो बाहिर माहौल छ, देश बदल्नुपर्छ भन्ने छ, पाँच पाँच पटक छ छ पटक प्रधानमन्त्री बनाउनु पर्ने एउटा कारण छैन, किन बनाउने? त्यस कारणले गर्दाखेरि साथीहरूले अलिकति आँट त्यो विद्रोही चेतका साथ राख्नुहुन्छ भन्ने थियो। 36 त घट्दै घट्दैन, अब 38, 39, 40 कहाँसम्म पुग्न सकिन्छ भन्ने लागिरहेको थियो। पछि यसो बाहिर आउँदै गर्दा 25 भनेर आयो, त्यसलाई पनि मान्नु पऱ्यो, म त्यसको लागि काबिल भएको रहेछ, योग्य भएको रहेछ लाग्यो। अहिले यसो हेर्छु म, 25 किन घट्यो भन्ने कुरा चाहिँ 25 घटिसकेपछि 25 6 6 गर्दा 10 11 त हिसाब किताब हुने भयो नि त। त्यो 10 11 मत यसो हिसाब किताब गर्दाखेरिको त्यो भोट सभापतिलाई हालेर फोटो खिचेर सभापतिलाई देखाउने वा देखाउन लगाउने साथीहरूले आजभोलि यसो बाहिर बाहिर सार्वजनिक ठाउँमा सबैतिर चाहिँ एकदम धेरै विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर भनिरहेको चकचक चाहिँ हेर्दा चाहिँ म चाहिँ मुसु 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 हाँसेर हेरिरहेको छु। त्योभन्दा बढी अहिले मैले हाँस्नुभन्दा बढी, छेउमा बसेर हेर्नुभन्दा बढी अरू कुराहरू गर्ने कुरो उपयुक्त नहोला, किनकि यो पार्टी बदल्ने हो, हेर्नुहोस्, बकाइदा बदल्ने हो नेपाली काङ्ग्रेस। नेपाली कङ्ग्रेस 2082 अधिवेशन गराएरै छाड्ने हो। अहिलेको सबभन्दा ठुलो कुरा भनेको 82 अधिवेशन गराएर छाड्ने हो। मैले त अस्ति नै कोसिस गरेको हो, त्योभन्दा पहिला सकियो दलको नेता बदल्ने कुरा। म किन मैले त पार्टी सभापतिको अगाडि पार्टी कार्यालयमा बैठकमा उहाँको अगाडि तपाईँ फेरि कृपया प्रधानमन्त्री नबनिदिनुहोस्, अर्कोचोटि प्रधानमन्त्री बनिराख्नुपर्ने कुनै कारण छैन, तपाईँले छोडिदिनु भयो भने देश खुसी हुन्छ, पार्टी खुसी हुन्छ, संसार खुसी हुन्छ भनेर आएको भनेपछि त्यो त मेरो कामना पनि हो, प्रार्थना पनि हो, मेरो प्रयत्न पनि रहन्छ, त्यसमा रहने नै भयो। त्यस कारणले गर्दाखेरि यो एउटा परिवर्तनको चेतका साथमा कामहरू कसरी गर्नुपर्छ, कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा म सचेत छु। सफा मनले साथीले राख्नुभएको सबै सुझावहरूलाई त्यसलाई पनि त्यो सम्मानपूर्वक ग्रहण गर्छु नै। र मलाई के विश्वास छ भने पार्टीभित्रको पार्टीलाई बदल्नुपर्छ भन्ने शक्तिलाई एकीकृत गरेर, पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरालाई शक्तिलाई एकीकृत गरेर नेपाली कङ्ग्रेसलाई वैधानिक हिसाबले पनि बदल्ने, व्यवहारिक हिसाबले पनि बदल्ने, पार्टीका नीतिका कुरामा ठिक ठाउँमा उभ्याउने, नेतृत्वको सन्दर्भमा ठिक ठाउँमा उभ्याउने कुराहरूका सन्दर्भमा चाहिँ सबैजना एक ठाउँमा आएर एउटै ताकत बनाएर त्यो कुरालाई त्यसरी लिएर जान सकिन्छ भन्ने कुराको मलाई आफ्नो ठुलो विश्वास छ।
दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नु भएको होइन। तपाईँले नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, जन्म पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो। त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ। त्यसैले सरकारले गर्न खोजेको कुरालाई हामीले नसघाएको होइन, रचनात्मक प्रतिपक्षी बनेर हामी संसदमा प्रस्तुत भएका छौँ। मलाई र हाम्रा दलका नेता साथीहरूलाई धेरैले आएर कहिलेकाहीँ भन्नुहुन्छ, यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु भयो, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो, त्यो माइती घरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उतार्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ, आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ, त्यसरी पम्प हाल्नेहरूको पनि कमी छैन, पम्प हालेको हाले आउनुहोस् न आउनुहोस्, तपाईँहरू नआइकन हुन्छ, तपाईँ आए त भन्ने गरी हामी देखेका छौँ। विशेष परिस्थिति बाहेक, अत्यन्त आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईँलाई घरबाट बाहिर निकाल्न चाहँदैनौँ। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो खेत, आफ्नो फ्याक्ट्री, आफ्नो विद्यालय, आफ्नो कलेज त्यहीँ व्यस्त हुनुहोस्। हामी गर्छौँ तपाईँका लागि। कसरी गर्छौँ? 5 वर्षमा एकपटक मत हालेर मतपत्रबाट हामी गर्छौँ। त्यति साहस बोकेर आएका छौँ विषम परिस्थिति बाहेक। म त वास्तवमा यस किसिमको स्वभाव भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिनु हुँदैन भन्ने स्वभावको मान्छे हुँ। तर यहाँ स्याल हुइयाँ फुक्नेहरूले कहिलेकाहीँ सोभिताले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल हुइयाँ फुकेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हौँ, तिनको हामीलाई परवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि, तर खान पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि। यिनीहरू पनि भोका हुन्, तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। त्यो स्याल हुइयाँ त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ। तर भनिदिएको भरमा ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्, कसैको जुठो चाहिएको छैन। शानले भन्नुहोस् म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नु होला। अब 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ हामी, चिन्ता नगर्नु होला। मलाई थाहा छैन चिया पसलमा तपाईँसँग गफी नआउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्का स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। मैले उनीहरूको आलोचना गरेको होइन, तर आफूलाई माया गर्ने बाआमाहरूलाई भ्रम पर्ला। एउटा टप्पर टुइया, एउटा क्यामेरा र माइक पाएर हामीलाई बदनाम गर्नका लागि बिहान उठेदेखि ननिदाउन्सम्म अनवरत प्रयास गर्छ, तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसेकी वृद्ध बालाई, वृद्ध बाआमालाई के पर्दो होला? ओहो यस्तो पो रहेछ है रवि त, आमै सोभिता त यस्तो पो रहेछ है भनेर ती बाआमालाई भ्रम पर्छ नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको, यिनको चिन्ता मलाई गर्नु छैन। यिनको चिन्ता त 84मा सबै ठिक हुन्छ, 84 हुन्छ, तर मलाई ती बाआमाको चिन्ता छ। एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिको हुन्छ होला। म ती बाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाआमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्नु पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला। हामी जो नेपाली जनताका लागि बिहानदेखि बेलुकासम्म काम गरेर बसिरहेका छौँ, दिनरात मेहनत गरेका छौँ, आफ्नो विशिष्ट आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवनशैलीले स्वदेश र विदेशमा नाम दाम इज्जत कमाएर बसेका मान्छे हौँ। 36-37वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो, सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापिदियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। हाम्रो पीरले ती बाआमाहरू बिरामी पर्नुहुन्छ भन्ने मलाई पीर लागेको, स्याल हुइया पिट्नेहरूको मलाई पीर छैन, मलाई चिन्ता छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रा सांसदहरूलाई, उहाँहरूका गतिविधिहरूलाई ध्यानपूर्वक हेरेका छौँ। गल्ती गरेँ भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन। म यसै गरी आम सर्वसाधारणको भिडमा छाती चौडा पारेर, शिर ठाडो पारेर, जो कोहीसँग पनि आँखामा आँखा जुदाएर जिन्दगीभरि हेर्न चाहने नेता बन्न चाहन्छु। त्योभन्दा ठुलो मेरो माग, त्योभन्दा ठुलो मेरो सपना केही पनि छैन। र मैले आफ्ना साथीहरूलाई यही कुरा भनेको छु। आज भर्खरै बिहान एउटा जानकारी मैले सामाजिक सञ्जाल मार्फत भनेको छु, दसैँ तिहारमा उपहारको कुरा पनि आउँछ। हामी त्यहाँसम्म सचेत छौँ, हामीलाई उपहार नदिनु होला, उपहार दिनु पनि एक प्रकारको घुस हो। त्यसकारणले परिवार, नितान्त परिवारका सदस्य बाहेक कसैले दिएको उपहार जाँड रक्सी लिन जरुरी छैन, फिर्ता गरिदिनु चाहिँदैन।
आफ्नै क्षमताले आफ्नै घरमा कालो चिया खानुहोस्, केही फरक पर्दैन, कसैले तपाईँलाई केही नदियोस्, यो कोसिस गर्नुहोला। मैले बारम्बार भन्दै आएको छु र मैले सार्वजनिक अपिल गरेको छु। हाम्रा नेताहरू कसरी बाँच्छन्, के गर्छन्, सबैको सम्पत्ति विवरण मैले आफ्नो ड्रयरमा सिलबन्दी राखेर राखेको छु। कुनै दिन कसैले आरोप लगाएछ भने सिलबन्दी गरेर राखेको त्यो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेछु। कसैलाई छुट छैन, हल्लिने छुट छैन। कुनै कुनामा बसेर कसैले दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? भ्रम नपरोस् भनेर यति कुरा मैले भन्नै पर्ने हुन्छ, भनिरहन्छु। यो 4 वर्ष यो भेला राखेको त्यही भ्रम, त्यही स्याल हुइया पिट्नेहरूलाई तहलाउनलाई मात्र हो, नत्र नेपाली जनताले भोट हाल्न तयार भएर बसेका छन्, हामीलाई केही चिन्ता छैन, थाहा छ कसलाई भोट हाल्ने भनेर। झन् यो क्षेत्र नम्बर 2 मा त मैले भन्नै पर्दैन, क्षेत्र नम्बर 2 ले देखाइदिइसकेको छ। कहीँ पनि बाहिरतिर कतै अन्य विभिन्न अझ बदनाम भएका नेतालाई जिताएका आफन्त छन् भने फोनमा कुरा गरेर दसैँमा भन्नुहोस् मजाले, तपाईँले कसलाई जिताउनु भएको? उनले भन्छन् नि मैले फलाना, हामी त सोभितालाई जिताएको, हामीले त विराजलाई जिताएको, हामीले त शिशिरलाई जिताएको, हामीले हरि ढकाललाई जिताएको, हामीले स्वर्णिम वाग्लेलाई जिताएको, हामीले गणेश पराजुलीलाई जिताएको, हामीले रवि लामिछानेलाई जिताएको भन्नुहोस्। तपाईँले यति भनेका भरमा कहीँ पनि कहिले पनि शिर निहुराउनु पर्ने छैन। म यति भन्नको लागि मात्र यहाँ आज आएको। दसैँ तिहार शुभकामना त यी हाम्रा कुराहरू भइ नै हाले। यी त यो अवसरको सदुपयोग गरेर मैले भनेका कुराहरू नै हुन्। अब एउटा राजनीतिक दलसँग हुनुपर्ने कुराहरू के रहेछन् भनेर हामीले हेऱ्यौँ। बडो अत्याइएको रहेछ, कहाँ हुन्छ पार्टी यसै बन्छ, कहाँ नेता यसै बनिन्छ भनेर भन्दो रहेछ। कसरी बन्दो रहेछ, बडो डर पनि लाग्थ्यो हामीलाई त, यसरी पार्टी नै बन्दैन रे, यसरी नेता नै भइँदैन रे, के चाहिँ गर्नु पर्दो रहेछ भने। मैले आलोचनाको लागि भने होइन, आफ्नो कुरा गर्दाखेरि कहिलेकाहीँ उदाहरणमा आइपर्छ त अब गर्ने के, अब बाटो हिँड्दै जाँदा कोही ठोकिन आउँछ त दोष भएन नि त, ठोक्या त होइन, ठोकिन गएको हो। त्यस कारणले कोही नेता र कोही पार्टीको नाम आउला, तर मैले नाम काटेर आजसम्म चुनावभन्दा अगाडि पछि मैले सञ्चारकर्मी हुँदाको बेग्लै कुरा, मैले कुनै नेताको नाम काटेर मैले आलोचना गरेको मलाई थाहा छैन र म जिन्दगीभरि उहाँहरूको नाम लिएर गर्न पनि चाहन्न, केही जरुरी पनि छैन। तर अहिले अन्य कुनै ठुलो दलको कार्यक्रम यो हुँदो हो भने यतिखेर यहाँ हाम्रा केही नभए पनि कि त जिल्लाका सभापतिको घरतिरको, नभए पनि सोभिताजीको घरको राम्रो सोफा यहाँ ट्याक्क ल्याएर राखेको हुन्थ्यो। उहाँको घरको सोफाको मुनतिर पहिलोचोटि सोफा हुन्थ्यो होला, फोहोर भर्खर देखिन्थ्यो नि त, किन सोफा पार्टी लिएर गएको छ, लिएर जान राख्नु पऱ्यो, कहाँ राख्नु पऱ्यो, यहाँ सभापतिलाई अध्यक्षलाई राख्नु पऱ्यो। यतिखेर बल्ल आसन ग्रहण सुरु हुन्थ्यो, अन्तको भयो। हाम्रो प्रोग्राम सिद्धिन लागिसक्यो, मैले अलि लामो बोलेर मात्र अघि सिद्धिएर हामी खाना खान गइसकेका हुन्थ्यौँ। आम जनतासँग बस्न हामीलाई के आपत्ति छ? किन चाहियो हामीलाई यहाँ सोफा? रासोपा धनी पार्टी होइन, तर यो सहरमा भएको सबभन्दा राम्रो सोफा ल्याएर राख्न चाहिँ विराजलाई राख्न सक्छ, डिपी अर्याललाई, सोभितालाई राखेर हामी बस्न नसक्ने पार्टी त होइनौँ। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो, ओहो देखायो भन्छ, जिन्दगीभरि देखाउँछौँ, ल देखाएकै हो, आजीवन देखाउने, यही देखाउँछौँ। मलाई त यो अझै साथीहरूले अप्ठ्यारो नमान्नु होला, म त खरो मान्छे, यहाँ पनि खरो त्यहाँ पनि खरो, कहिलेकाहीँ तिर हान्दा हान्दा आफैलाई लाग्दो रहेछ, आफ्नै साथीभाइलाई लाग्दो रहेछ, के गर्ने अब, यो तिर हान्ने पानी परेपछि त्यस्तो हुँदो रहेछ। यहाँ कतिपय पार्टीमा हाम्रैमा पनि साथीहरू भयङ्कर रिसाएर भयो, फलानु त पार्टी छोड्यो नि भने के भएछ भने आसन ग्रहणमा नामै लिएन अरे, बर्बाद। यत्रो चित्त बोकेर यत्रो ठुलो अभियानमा लागेन कहीँ पाइन्छ, राम्रो भएछ। अरू पनि त्यस्ता साथीहरू छन् भने जानी जानी नाम छुट्याइदिनुहोस् भन्दैछु मैले त। नाम छुट्याएपछि रिसाएर त पार्टी छोड्नुहुन्छ नि त, राम्रो हुन्छ नि त। ए मलाई सभापति आउने कार्यमा 2 मिनट मैले बोले के जान्थ्यो होला, 2 मिनट मैले बोल्न नदिने भनेर रिसाएर साथी बैजनी रङको अनुहार कालो निलो पहेँलो बनाइसकेका साथीहरू पनि देखिन्छ कहिलेकाहीँ। साथी हो, केही चिन्ता नगर्नुहोस्, हामी आम नागरिकसँग जोडियौँ, नागरिकको सुख दुःखमा काम गरौँ। मैले यो अन्तर्राष्ट्रिय विमानस्थलमा त होइन, विदेश जानुपर्दा कुराकानी होला, केही होला, बैठकहरू होला, मैले आन्तरिक विमानस्थलमा साथीहरूलाई भनेको छु भिआइपी रुममा जान जरुरी छैन, हामी भिआइपी होइनौँ। जुन दिन जनताको हैसियत भिआइपी बनाउँछौँ त्यो दिन हामी भिभिआइपी रुममा बस्छौँ, अहिले बस्नु पर्दैन। हाम्रो बेला हामीले त्यो बेला भएको छैन, हामी त्यो यात्रामा हिँडेका हौँ। नागरिकसँग बसौँ, एयरपोर्टमा 4 जना 10 जना जनताहरू भेट हुन्छ, नागरिकहरू भेट हुन्छन्, कुराकानी गर्न पाइन्छ, दुईवटा गुनासो गर्न पाउनुहुन्छ, सुन्नुपर्छ हामीले, गाली गर्नु होला सुन्नुपर्छ, किन नसुन्ने, सुन्ने हामी। अनि कहिलेकाहीँ यो सिंहदरबारमा शीर्ष नेताको बैठक हुँदा मलाई बडो डर लाग्छ। तपाईँले देख्नु भएको छ, म त कहिले रोल्पा, कहिले बझाङ, कहिले कालीकोट, कहिले मधेसका बस्तीहरू गाउँ गाउँ पुग्नु पर्यो। मेरो जुत्ता चाहिँ जहिले नि हिलो मैलो लागेको हुन्छ। त्यो सिंहदरबार कस्तो नयाँ छ क्या, कार्पेट टिलिक्क परेको छ। अरू नेताको हेर, म जुत्ता हेर्छु पहिला, टलक्क टल्केको छ, धुलोको एउटा कण पनि छैन, झिँगा चिप्लिहाल्छ, त्यस्तो चलक्क चटक्कको जुत्ता छ। आफ्नो हेऱ्यो धुलै धुलो, हिलै हिलो जताबाट, ओहो यो सिंहदरबारको कार्पेट पनि फोहोर होला कि भन्ने जस्तो पिर लाग्छ। साथी हो, म राजनीतिक जीवनभरि धुलो मैलो हुन तयार छु, तपाईँहरू पनि तयार हुनुहोला। यो देशलाई भिभिआइपी, यो देशका जनतालाई भिआइपी बनाएपछि अनि बसौला, अनि ओछ्याउला नि कार्पेट राम्रो। अहिले कसरी पछ्याउने? हाम्रो देशको पासपोर्टको हैसियत, हाम्रो देशका नागरिकको हैसियत, हाम्रो आर्थिक अवस्था, हाम्रा नागरिकको अवस्था दयनीय बनाएर को भिआइपी, तपाईँ भिआइपी, म भिआइपी, को विशेष? कोही पनि विशेष छैनौँ, विशेष हुन सक्दैनौँ हामी। त्यसैले आम नागरिक सरह हामीले काम गर्नुपर्नेछ। आम नागरिकका मुद्दामा हामी समावेश हुनुपर्नेछ। नागरिकले सुन्ने, नागरिकले भेट्न सक्ने, नागरिकले छुन सक्ने भएर बस्नुपर्ने हुन्छ। नेता कस्तो हुनुपर्छ हामीलाई थाहा छैन, तर एउटा पुस्ताले भोलि गएर भनोस् यी नेता त रासोपाको जस्तो हुनुपर्छ, बस त्यति एउटा मानक हामी स्थापना गर्न सकौँ। जनताको घरमा गएर जनतासँगै हिँडेर जनताको सुख दुःखमा साथ दिएर तपाईँलाई त्यस्तो स्टन्टबाज कसैले भन्छन् भने भनिदिनुहोस् सानले हो, हामी स्टन्टबाज नै हौँ, जो जनताको सुख दुःखमा सधैँ साथ रहन चाहन्छौँ, त्यही भनिदिनुहोस्। म यति नै तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हामीले नीति निर्माण तहमा काम गर्नुपर्नेछ। सही नेतृत्व, सही नियत भएको नेतृत्व र सही मार्गचित्र सहितको नेतृत्व हुने बित्तिकै हाम्रो देशलाई हामी निकै अगाडि बढाउन सक्छौँ, हामीले देखेका छौँ। तर नेतृत्वको नियत खराब भयो भने, नीति खराब भयो भने कसैले पनि केही गर्न सक्दैन। त्यसैले हामी नीति निर्माणको त्यो यात्रामा अगाडि बढेका छौँ। तर यसो होइन कि नीति नै छैन, कुनै सिद्धान्त नै छैन, कुनै भिजन नै छैन, होइन। उनले स्याल हुइया पिटे जस्तो कुरा होइन। हामीले काम गरिरहेको विषय चाहिँ हरेक विषयमा हामीले भोलि सरकार चलाउँदा हाम्रो नीति कस्तो हुन्छ, त्यो दस्तावेज, त्यो ब्लुप्रिन्ट हामीले तयार गर्नुपर्नेछ। लगभग 1-2 वर्ष हामी त्यो ब्लुप्रिन्ट तयार गर्ने यात्रामा लागेका छौँ। अर्थात् हामीले एकमना सरकार चलाउँदाखेरि हाम्रो ऊर्जा नीति कस्तो हुनुपर्छ, हामीसँग विषय विज्ञ साथीहरू पार्टीमा जोडिनु भएको छ। हामी यो देशमा छरिएर रहनुभएका विज्ञहरूबाट यो देशको ऊर्जा नीति तय गर्नेछौँ, ताकि झोलामा खोला बोकेर हिँड्ने र कमिसनका आधारमा विभिन्न ठेक्कापट्टा पाउने मान्छेहरूले चाहे अनुसारको नीति होइन, यो देशलाई चाहिने नीति कस्तो हुन्छ त्यो नीति निर्माणमा हामी अब लाग्नेछौँ र जनतासँग कुरा गरेर, विज्ञसँग कुराकानी गरेर बनाएको त्यो नीति नै हाम्रो देशको ऊर्जा नीति बन्नेछ। त्यस्तै हाम्रो देशको कृषि नीति बन्नेछ, अर्थनीति बन्नेछ, अनेक नीतिहरू हामी तयार गर्नका लागि लागेका छौँ। हाम्रो नीति नभएर कसैलाई सोधेर नीति बनाउनका लागि होइन, संवैधानिक समाजवादको बाटोमा हामीले आफ्नो यात्रा तय गरेका छौँ। अर्थात् नेपालको संविधानले लेखेर तपाईँलाई र हामीलाई बाचा गरेको छ कि भनेको छ कि हाम्रो जीवनस्तर कस्तो हुनुपर्छ, हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, हामीले पाउने शिक्षा कस्तो हुनुपर्छ, हाम्रा बाटाघाटाहरू कस्तो हुनुपर्छ, मानवाधिकारको अवस्था कस्तो हुनुपर्छ, महिला सुरक्षा र सम्मान कस्तो हुनुपर्छ, बालबालिकाको सुरक्षा सम्मान पोषण कस्तो हुनुपर्छ। यो हामीले नीति बनाउनु पर्दैन, नेपालको संविधानले लेखेर बाचा गरेको छ। त्यही बाचालाई विधिको शासनबाट पुरा गर्ने अठोटका साथ हामी संवैधानिक समाजवादको बाटोमा आएका हौँ। यसमा हामीलाई दुविधा छैन। तर हामीले सरकार चलाउँदा कर्मचारी तन्त्र कस्तो हुने त्यसको दस्तावेज हामी आज बनाउन गइरहेका छौँ। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर, गल्ली गल्ली चोक चोक पुगेर अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका विज्ञहरूसँग सल्लाह गरेर हरेक क्षेत्रको नीति ब्लुप्रिन्ट तयार गर्ने यात्रा हो हाम्रो यो नीति यात्रा, जहाँ विषय विज्ञ एक सा एक होनहार व्यक्तिहरू नेताका रूपमा, जनप्रतिनिधिका रूपमा संसदमा आएका छन्। भोलि विषय विज्ञहरू मन्त्री हुँदा उनको नियत हामीले स्पष्ट पारेका छौँ। उनले लिने नीति, पार्टीले लिने नीति र त्यही नीति अनुसार बनाउने कानुन हामी स्पष्ट पार्छौँ। त्यस पछाडि मात्र हामी सुशासनका माध्यमबाट समृद्धिको बाटो लिएका छौँ। कुनै खोक्रो नारा बनाएर सुशासन सुशासन, समृद्धि समृद्धि भनेर सुगा रटाइ गर्नका लागि होइन। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर विज्ञहरूसँग कुराकानी गरेर पार्टीले तत्तत विभागबाट तत्तत मन्त्रालय सम्हाल्दाखेरि हामीले लिनुपर्ने नीति के हो त्यो हामी पुगेपछि होइन, पुग्नु अगाडि तय गरेर जाँदैछौँ। त्यस कारणले गरेका हौँ नीति मन्थन, त्यस कारणमा हामी व्यस्त भएका छौँ। अन्त्यमा, यो अन्त्यमा पनि तीनचोटि भनिसक्यो जस्तो लाग्यो मैले। अब साँच्चै नै अन्त्यमा पार्टी पङ्क्तिका साथीहरू पनि मैले देखेको छु, निलो साथीहरू, प्रिय निलो साथीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अन्यथा नलिनु होला। आम जनतामा कत्रो ठुलो उत्साह छ। भर्खरै सुरु भएका साथीहरूमा अलिकति गुनासो बढी देख्छु म। खै भएन, पार्टीले यो गरे नि भएन, त्यो गरे नि भएन, त्यहाँ पनि मिलाएन, त्यो किन गरेको, यो किन गरेको भनेको म कहिलेकाहीँ गुनासो सुन्छु। अहिले त्यो गुनासोहरूलाई थाँती राख्नुहोला, किनकि त्यो गुनासो जुन गरिरहनु भएको छ त्यो गुनासोको तिथिमिति गुज्रिनेवाला छ। किनकि जुन नीतिका साथ हामी अगाडि बढ्दैछौँ त्यो अत्यन्त फरक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, 84 सालसम्मको हाम्रो अभियान भनेको अहिले रहनुभएका तपाईँ साथीहरूको लिगलिकोटको दौडमा म वडाध्यक्ष, म मेयर, म यो क्षेत्रको सांसद भन्ने यो लिगलिकोटको दौडाइ हुनेवाला नै छैन। यो देशमा सक्षम नेतृत्व आउन सक्यो भने यो देशको काया पलट गर्न सकिन्छ भन्ने आत्मविश्वास, दृढ आत्मविश्वास बोकेर हिँडेको हुनाले त्यो आत्मविश्वासको संवाहक त्यो निलो लुगा लगाउने तपाईँ साथीहरू हो कि होइन, त्यो हामीले जाँच्नुपर्छ। म पार्टीको स्थापनादेखि, म पार्टी स्थापना हुँदाखेरि नै भृकुटी मण्डपदेखि नै म जोडिएको मान्छे हुँ भनेर अन्य पार्टीले जस्तो तपाईँले त्यो दस्तावेज अथवा त्यो कागज अथवा त्यो फोटो, त्यो सेल्फी बोकेर आउनुभयो, मेरो योगदानको मूल्य पाऊँ भन्नुभयो भने त तपाईँ र पुरानो दलका नेताहरूमा, कार्यकर्ताहरूमा केही पनि फरक हुँदैन। पार्टीलाई दिनुभएको योगदान समाजलाई दिइएको योगदान हो, त्यसको मूल्य माग्नु हुँदैन। यो पार्टी अगाडि बढेको छ, यसको बाधा रवि लामिछाने भयो भने रवि लामिछाने हट्छ, तर पार्टी अगाडि बढ्छ। कसैको पनि यहाँ यो मान्छेको कुरा होइन, एउटा नेताको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो एउटा अभियान हो। लगलगी हात कामेका बाआमाहरू हाम्रो सभा समारोहमा के पद लिन आउनुहुन्छ? सभापति, उपसभापति, कोषाध्यक्ष खानको लागि आउनुहुन्छ? आउनुहुन्न। यो देश बनाउन भनेर आउनुहुन्छ नि। जब ती वृद्ध बाआमा त्यसरी आउनुहुन्छ भने तपाईँ पनि त्यसरी आउनुहोस्, कम्तीमा 84 सालसम्म, त्यसपछि देखा जाएगा अन्य कुरा हामी त्यसपछि गरौँला। 84 साल, मिसन 84 भनेको त्यही हो कि 84 सालसम्म मैले यति योगदान गरेको हुँ, मैले यति काम गरेको हुँ, पहिलो दिनदेखि नै म लागेको छु, झन्डा ल्याउने मै हुँ, मञ्च बनाउने मै हुँ, माइक जोड्ने मै हुँ भनेर योगदानको मूल्य 84 सालसम्म नआइदिनु होला। म हात जोडेर तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, त्यति त्याग तपाईँले गर्नुभयो भने, त्यति त्याग तपाईँले गर्नुभयो भने 84मा रासोपाको एकमना सरकार कम्तीमा पनि कसैले रोकेर रोकिँदैन। बस तपाईँले चाहिँ नरोक्नुहोला। निलो लुगा लाएका साथीहरू हो, तपाईँको हातमा छ मिसन 84को सफलता र असफलता। म यति भन्न चाहन्छु र सम्पूर्ण चाडपर्वहरूको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बडा दसैँ, शुभ दीपावली, नयाँ वर्ष नुदया भिन्तुना 1144 लगायत छठ पर्व, सम्पूर्ण पर्वहरूको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र फेरि पनि हामीलाई हाम्रो परिवारको रूपमा, हाम्री बहिनी, हाम्री छोरीको रूपमा तपाईँले एउटा सुनौलो उपहार सोभिता गौतम संसदमा पठाइदिनु भएको छ। सम्पूर्ण 2 नम्बर क्षेत्रवासी, काठमाडौँ 2 का मतदाता सम्पूर्णलाई आज यसै अवसरमा हार्दिक मङ्गलमय शुभकामना सहित यो अवसर हामीलाई दिनुभयो, यो उपहार हामीलाई दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।